तँ पापिनीले मलाई घरबाट निकाल्न त खोजिस् खोजिस्, होक्र्याएर निकाले पनि थिइस्। अब भएन भनेर घाँटी थिचेर मार्न पनि लागिस् होइन? तँलाई भगवान्ले जिन्दगीभरि सरापोस्।
अझै सराप्छौ मलाई? अझै सराप्छौ? घाँटी मात्रै म्याटेर भएन, मारिदिउँ।
त्यति धेरै रिस उठेको छ भने मार्न तारी मार। घाँटी थिचेर मार्ने हो कि छुरी रोपेर मार्ने हो कि खुर्पाले काटेर मार्ने हो कि मार। म यो तेरो भनाइ खाएर पल पल बाँच्नुभन्दा त एकैचोटि मर्छु बरु, मर।
यसरी न्यु खोजिरह्यो भने मैले तिमीलाई मार्नु पनि बेर लाउँदिनँ। घाँटी थिचेर मार्छु अनि बोरामा हालेर बाँधेर भिरबाट गुल्डाइदिन्छु।
मलाई घाँटी थिचेर मारेर बोरामा हालेर भिरबाट खसाल्दैमा त बाँच्छु भन्ठानी छेस्? तँलाई छोड्छन् यी गाउँलेहरूले, तँलाई छोड्छन् पुलिसले, पुलिसले हतकडी लाएर तँलाई जेलमा कोच्छन्।
तिमी बुढा भिरबाट खसेर खोस्मा बस्छन्, स्यालले खान्छन्, कसरी लान्छ मलाई पुलिसले?
तैँले गरेको त्यो पापहरू कसैले नदेखे पनि नाङ्ला जत्रो उदाइरहेका भगवान्ले देख्छन्। अनि यो दुनियाँले देखेन भनेर फुर्ती लाउनु पर्दैन। भगवान्ले सब देखेका र देखेका पनि छन्। तर चोखो बनेर बाँचेर हिँड्छु भन्ठानेको होलिस्, तेरो यो सपना कहिले पनि पुरा हुँदैन।
तिम्रो भगवान्ले देख्दा नि देख्दैन, सुन्दा नि सुन्दैन। यति ढुङ्गाको मूर्तिले देख्ने भइदियो भए त्यो चोरलाई किन देखेन? अनि त्यत्रो मूर्ति चोरेर लाँदा किन समातेन? खोइ त भगवान्ले त्यो चोरलाई सजाय दिएन नि त।
दिन्छन् भगवान्ले, त्यो चोरलाई अवश्य सजाय दिन्छन्। चोरलाई मात्र होइन, पापी पापिनीहरूलाई पनि सजाय दिन्छन्। आज सजाय दिए नदिएर हुन्छ र? एक दिन त अवश्य सजाय दिन्छन्। भगवान्को घरमा ढिलो छ, अँधेरो त छैन नि।
यो तिम्रो भाषण मलाई नसुनाऊ, जसलाई गएर सुनाउनु मन लाग्छ सुनाऊ, तर मेरो घरमा चाहिँ फर्केर नआउने।
म किन नआउनु मेरो घरमा? आउँछु, त्यही घरमा आउँछु। मैले कति दुःख गरेर बनाएको घर, म नआउनु? वन साङ्लाले घर साङ्लाले खेद्न खोजेको छ त नगर चण्डालिका, बडो मेरो घरमा नआइज भनिदिरहेछ। आज एक कप चिया खुवाएर झुक्क्याएर फकाएर छाप लाउन लाएर घर आफ्नो बनाई भनेर फुर्ती नगर।
आउनु त दिन्छु तिमी बुढालाई मेरो घरमा, तर एउटा बाचा गरेर मात्रै।
बाचा गरेर मात्रै रे? फेरि कुन चाहिँ नयाँ चाल चल्न लागिस्?
आजदेखि तिमी मेरो घरमा नोकर भएर बस्नुपर्छ। भाँडा धुने, भात पकाउने, कुचो लाउने सबै काम गर्नुपर्छ।
मुखमा जे आयो त्यही नबोल बुहारी। हुन त यस्तीलाई बुहारी पनि के भन्नु, चण्डालिका। म मेरै घरमा नोकर बनेर कदापि पनि बस्दिनँ। यो कुरा तिमीले सोचेर विचार गरिराख।
तिमी नोकर भएर बस्दैनौ भने उता तिम्रो छोरा मर्छ, तिमी यहाँ मर्छ। सम्पत्तिको लागि यो गुनीले जे पनि गर्छ।
होइन होइन, त्यसो नभन। मेरो छोराले केही नगर, अनि मलाई पनि केही नगर। बरु म तिम्रो घरमा नोकर भएर बस्छु, भाँडा माझ्छु, कुचो लाउँछु, घाँस पनि काटिदिन्छु बरु। त्यसो नगर मेरो छोरालाई।
बल्ल बुद्धिले काम गरेछ तिम्रो। अब सधैँभरि मेरो सेवा गरेर बस नि त्यहाँ। हिँड अब घर जाउँ।
तिमी जाँदै गर, म एकैछिनमा आउँछु। हिँड जाऊ, म आउँछु। जाऊ जाऊ, म एकैछिनमा आउँछु।
हे भगवान्, मलाई यो साह्रै अन्याय, साह्रै अन्याय भयो। आफ्नै घरमा आफै नोकर भएर बस्नु पर्ने भयो, त्यो पनि मेरो बुद्धिले गर्दाखेरि। मैले त्यो खाली कागजमा सही छाप नलाइदिएको भए आज यो दिन देख्न पर्ने थिएन। यस्तो दुःख भयो। हे भगवान्, कुनै पनि आमा बाउहरूले यस्तो खाली कागजमा सही नगरे मैले जस्तो दुःख पाउँछन् फेरि। अब घर पनि के जानु, छाड्न ऊ त्यो शीतलमा गएर एकछिन बस्छु बरु। अब घर गयो भने त्यो चन्डालीले भाँडा माझ्न लगाइहाल्छ, बरु एकछिन यहीँ बस्छु अनि बल्ल जान्छु, त्यही मात्र जाओस् घर।
होइन ठुल्बा, एक्कासी के भयो? यहाँ आएर बस्नु भएको छ त।
खै के भयो के भयो छोरी, त्यो तिमीहरूको घरमा पनि बस्नै मन लागेन मलाई त, अनि यहाँ आएर बसेको। तँ चाहिँ कहाँ गएर आएर आइस् नि, बस।
कता हुनु नि, तपाईँलाई खोज्दै आएँ कि नि, कता जानुभएछ भनेर।
अनि घरमा काम थुप्रो थियो होला, घरमा काम छोडी छोडी किन मलाई खोज्न आएको त? म त यसो यहाँ एकछिन बस्छु अनि फेरि आउँछु भनेर आएको नि, के गर्नु, आफ्नो घरमा नि बस्न मन लाग्दैन, तिमीहरूको घरमा पनि बस्न मन लागेन र त्यो तरकारी केलाउँदा केलाउँदै छोडेर छोरी म त गएँ भनेर आएको सुनिनस्? म एकछिन पछि आउँछु छोरी, जाऊ तिमी जाँदै गर।
किन बसिराख्नुहुन्छ? हिँड्नु, सँगै जाउँ।
अँ साँच्ची छोरी, मैले त तिमीलाई एउटा कुरा भन्नै बिर्सेछु नि।
के कुरा हो ठुल्बा?
के कुरा हुनु नि, म अघि त्यहाँ तिम्रो घरबाट तरकारी केलाउँदा केलाउँदै मलाई दिक्क लाएर आएको, अनि त्यहाँ बाटोमा आएर त त्यो तेरो भाउजू छ नि चण्डालिका, त्यो आएर त अबदेखि कहिल्यै हेला गर्दिनँ बुवा, हिँड्नुहोस् घर जाउँ, म राम्रोसित राख्छु भनेकी छे नि। अनि कति धेरै माया देखाएर घर हिँड्नुहोस् कि हिँड्नुहोस् भनेर गएकी छे।
अनि तपाईँले के भन्नुभयो?
के भन्नु नि छोरी, म त हुन्छ आउँछु हिँड भनेर पठाइदिएँ। भर्खर त्यो चण्डालिका गई, अनि म यहाँ आएर बसिरहेको। अब के गर्नु, सधैँभरि तिमीहरूको घरमा बसेर मात्रै पनि हुँदैन। अब हुन त तिमी मेरो भतिजी हो, तिम्रो बाउ मेरो भाइ हो नि, के गर्नु, गाउँलेहरूले कुरा काट्छन्। अब अहिले बुहारीले हिँड्नुहोस् बुवा भने बेला म गइनँ भने फेरि भोलि पर्सि के बेर आउनै पो नदिने यो घरमा। त्यही भएर म त अब घरमै जान्छु छोरी।
जानु त जानुहोस्, तर फेरि त्यसले केही गर्यो भने?
सधैँभरि त्यसले के गर्छ कि भनेर डराएर बस्न पनि त भएन नि नानी। अब त्यसकै हातबाट मर्नु लेखा छ भने मर्छु क्यारे, नत्र त भगवान्ले बचाइहाल्नुहुन्छ नि। भन्छन् नि आयु छन्जेल वायुको केही लाग्दैन भनेर।
ल त ठुल्बा, अहिले म जान्छु, तपाईँ आफ्नो ख्याल राख्नुहोस् है।
हुन्छ छोरी हुन्छ, म आफ्नो ख्याल राखिहाल्छु नि। हुन्छ तिमी जाऊ। म तिमीलाई कसरी भनौँ छोरी, कसरी भनौँ यो आफ्नो पीडा। अनि म आफूले आफूलाई कसरी बचाउँ? दिन त यसो त्यसो गरेर कट्छ, रात काट्नै गाह्रो छ मलाई। कतिखेर आएर घाँटी थिचेर मार्ने हो कि।
कतिखेर खुर्पाले काटेर मार्छ कि भनेर डरै डरमा यो जिन्दगी बिताउनु पर्छ छोरी मलाई। तँलाई के थाहा छ र मेरो व्यथा? हे भगवान, अब तिमी नै मलाई बचाऊ। अब जान्छु।
चिया र बिस्कुट खानु पर्यो। अहिले फेरि त्यो बुढा आइपुग्ला।
मुनि, तिमी त चिया र बिस्कुट खान लागेको छेउ, मलाई पनि चिया पकाएर राखिदिएको छेउ।
चिया खान त अघि नै मसँग आउनुपर्छ, यस बेला आएर चिया खान पाइन्छ हौ? बेला न कुबेला बजिनेला।
के म एकछिन आउनु ढिला भयो भन्दैमा मेरो लागि खाजा चिया के पनि छैन? किन तिमी यस्तो गर्दैछौ? यस्तो अन्याय त नगर न मेरो लागि।
किन गर्नु मैले तिमीलाई न्याय? तिमी कामचोर हौ। घरमा आयो भने काम गर्नु पर्ला भने उतै थजिरह होइन, उतै गएर खाऊ चिया।
म बुढो मान्छे, हिँड्न सकिनँ, आउँदा आउँदै ढिला भयो नि। अब ठिकै छ, तिमीले चिया खाएर मलाई नपकाइदिए पनि म आफै पकाएर खान्छु नि त।
एकछिन कहाँ जानु लागेको भित्र? यो घरमा दुईचोटि मात्र चिया पाक्छ, एकचोटि बिहान, एकचोटि अहिले। अब पाक्दैन चिया। चिया खानु पर्ने
के त्यसो भए मैले एक कप चिया पनि पकाएर खान नपाउने, भोकै बस्नुपर्ने? के चियाको सट्टा पानी खानुपर्ने मैले? तिमी पनि अहिलेको नयाँ सरकारले जस्तो जे पाए त्यही नियम नलगाऊ आफ्नो घरमा।
हो। म अहिले नयाँ सरकारले बनाएको जस्तै नियम बनाउँछु। अबदेखि बोली कम, काम धेरै गर्ने, काम धेरै।
हुन्छ, म काम गर्छु। काम भनेको पनि त्यही भाँडा मार्ने त हो नि। कहाँ छ नि भाँडाहरू?
भाँडा कहाँ हुन्छ त्यति पनि थाहा छैन? भित्र होला नि। भित्र जाने, भाँडा ल्याउने, स्वाइँ स्वाइँ धस्काउने। भित्र त्यत्रो भाँडा छ, दुईटा भाँडा बोकेर आउँदो रहेछ। यो भाँडाले